देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2080 असोजको 7 गते आइतबार, अहिले बिहानको 4 बजेर 42 मिनट गइरहेको छ। यो आवाज श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी शङ्कर सङ्गम नामको त्यस पवित्र तीर्थबाट आइरहेको छ। हामीले गोर्खा राज्य नेपालको हितका लागि र यो हाम्रो वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हो भन्ने विषयलाई विश्व मानव जातिलाई नै परिचय गराउने तर्फ प्रयास गरिँदैछ। त्यसैले यी आवाजहरू एउटा सांस्कृतिक क्रान्तिका विचारहरूलाई पस्कनका लागि हामीले निरन्तर नेपाली समाजलाई जनचेतना दिन पठाइरहेका छौँ र हामी नेपालीहरूले अब बुझ्नै पर्ने हुन्छ कि यहाँको व्यथितिको बहुदलीय राज्य शासन, त्यसको दलीय भागबण्डा, त्यसले उत्पन्न भइरहेको जुन राष्ट्रिय सङ्कट छ, त्यस राष्ट्रिय सङ्कटका विषयमा हर नेपाली सचेत भएर बुझेनौँ भने अब हामी एउटा त्यस्तो राष्ट्रिय सङ्कटमा उभिएका छौँ जुन शान्ति भूमि नेपाल हो। यो अशान्त र हर विषयहरूमा यहाँ जथाभावी, लथालिङ्ग, भताभुङ्ग, छताछुल्ल वातावरणहरू हुनाले हामी नेपालीहरू शान्तले बस्न नपाउने हामीले वातावरणलाई देखिरहेका छौँ। त्यसैले हामीले एउटा वैदिक विज्ञानको अनुसन्धान र खोजका साथमा ती दैवी सिद्धि र शक्तिहरूको विषयमा हामीले त्यहाँ प्रयास गर्दैछौँ कि पृथ्वी मातासँग भएका ती दैवी शक्तिहरू, जलसँग भएका ती दैवी शक्तिहरू, अग्निसँग भएका ती दैवी शक्तिहरू, वायुसँग भएका ती दैवी शक्तिहरू, आकाश, चन्द्र, सूर्य र प्राणसँग भएका ती दैवी शक्तिहरू, यिनलाई हामीले हाम्रा प्राचीन वैदिक शास्त्रहरूको मूल्य र मान्यतामा हामीले जहाँसम्म बुझ्यौँ त्यहाँ हामीले के देख्यौँ भने धर्म र सत्यको बल दैवी बल नै हो। त्यो दैवी बल भनेको प्रकृति बल, प्रकृति बल भनेको यिनै अष्ट प्रकृतिहरू। यिनलाई हामीले फेरि एउटा त्यो विज्ञानमा पुर्याइदियौँ जहाँ हामीले 33 कोटी देवताहरूको अवधारणा राखेका छौँ। मानिसले बुझिदिएन, त्यसकारणले निकै नै दुःख भइरहेको छ। त्यसैका लागि एउटा काली गण्डकीको काखबाट बुढी गण्डकीको हात समाउँदै जहाँ अग्निलाई साक्षी राखेर देवालय र तीर्थहरू सङ्कल्प गरिएको थियो, ती देवालय र तीर्थहरूको सङ्कल्पबाट एउटा त्यस्तो अनुभव आयो कि नेपाली हिन्दू समाजलाई अब शोधन गर्नुपर्छ, नेपाली हिन्दू समाजभित्रका ब्राह्मणहरूलाई शोधन गर्नुपर्छ। अनि मात्र एकातर्फ यहाँको बहुदलीय समाजवाद र अर्कोतर्फ हाम्रो वैदिक प्राचीन शास्त्रहरूको मूल्य र मान्यतामा उभिएको जुन वैदिक समाज, हामी वैदिक समाजको तर्फबाट वकालत गर्दैछौँ भने हामीले बहुदलीय समाजवादको विषयमा बुझ्ने प्रयासहरू गरिरहेका छौँ। अवश्यमेव हाम्रा विचारहरू नेपाली जनसमाजलाई हित नै गर्नेछन्।
किनकि हाम्रो समाज लथालिङ्ग, भताभुङ्ग, छताछुल्ल, जथाभावी हुँदै गइरहेका कारणले हामीले यी विचारहरू श्रृङ्खला धारावाहिक निर्झरीका रूपमा पठाइरहेका पनि छौँ। किनकि हामीले यो राष्ट्रको जुन प्रकारको बहुदलीय राज्य शासन हो त्यो अत्यन्तै व्यथितिको र दलीय भागबण्डामा उल्झिएको हामीले भेटिरहेका छौँ। त्यसैले यस प्रकारको राज्य शासनले गोर्खा राज्य नेपाल संरक्षित हुन सक्दैन। तपाई सडकमा गएर आन्दोलन गर्नुभन्दा तपाईले आफ्ना जसलाई तपाईले प्रत्यक्ष रूपमा देख्नुभएको छ ती पृथ्वी माता, यी जल देवीहरू, अग्नि देवता, वायु, आकाश, चन्द्र, सूर्य र प्राण, यी 8 प्रकारका देवताहरूलाई हामीले पुज्नुपर्छ। जहाँसम्म मैले एउटा कस्तो अनुभव गरिरहेको छु भने कि जुन देवालय र तीर्थहरूको संकल्प गरियो र त्यहाँ जुन प्रकारका विघ्न, बाधा र अवरोधहरूका अनुभव गरियो, तिनै विघ्न, बाधा र अवरोधहरूले नै मलाई आजको यो आवाज र आजको यो जीवन अनि प्रकृति विज्ञानका साथमा दैवी सिद्धिहरूको खोज गर्ने प्रेरणा दिएको अनुभव गरिरहेको छु। हामीले यो राष्ट्रको हितका लागि अब आवाज उठाउनुपर्छ र हामी कुनै धर्म विशेष भनेर त्यहाँ विवादमा उल्झिनु अब आवश्यक छैन। हामीले त विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू, उनीहरूको चरित्र र व्यवहारलाई हामीले सम्मान दिनुपर्छ। यही हामीलाई रामायण र महाभारतका शिक्षाबाट आज पनि हामीले त्यहाँबाट केही नै शिक्षा पाइरहेका छौँ। किनकि त्यहाँ हामीले देवी सीतालाई पनि देख्यौँ, हामीले त्यहाँ देवी द्रौपदीलाई पनि देख्यौँ, हामीले त्यहाँ कुन्ती र ती कौशल्यालाई पनि देख्यौँ, हामीले त्यहाँ असल नारीहरूलाई देख्यौँ, जुन देवी आमाहरू मानव सभ्यताका प्रतीक पनि हुन् र हाम्रो धर्म संस्कृतिलाई संरक्षण गर्ने दैवी शक्तिका प्रकृतिका मूर्तिहरू पनि हुन्। त्यसै कारणले त धर्म र सत्यको बल दैवी बल हो र धर्मको विषय माताहरूको विषय हो भने यो सत्यको विषयमा जुन मानव जातिले अनुसन्धान गर्दैछ त्यो अनुसन्धान पृथ्वी मातालाई पुरै थाहा छ र यी चन्द्र, सूर्य र प्राणलाई पनि थाहा छ। त्यसैले त हामीले हाम्रा प्रत्यक्ष देवताहरूलाई देख्दा देख्दै जहाँ देवालय र तीर्थहरूको संकल्प गरियो, जहाँ त्यहाँ जुन संकल्प थियो कि एउटा वैदिक शैक्षिक वातावरणतर्फ जानु, तर जनसमाज त्यस प्रकारको देखिएन। जनसमाज त एउटा गाउँले राजनीतिमा आफ्ना मूर्खताहरू प्रकट गरिरहेको थियो। त्यसै कारणले होला ती देवी आमाहरूले एउटा वैदिक विज्ञानको अनुसन्धान गर्नतर्फ प्रेरणा दिए र त्यही प्रेरणाको स्रोतबाट नै मैले यो राष्ट्रको हितका लागि एउटा वैदिक विज्ञानको अनुसन्धान खोजको बाटोबाट केही योगदान दिनुपर्ने हुन्छ। किनकि यो भौतिक शरीर ध्रुव सत्य मृत्युको बाटोमा पछारिनु छ। मृत्यु नै जीवनको अन्तिम सत्य स्वरूप हुनाले कता कता मलाई लाग्छ कि मैले जुन प्रकारले बाटोहरू समाइरहेको छु, जुन प्रकारले विचारहरूलाई परिवर्तन गरिदिएको छु, त्यो सबैको विषय होइन। त्यसैले मैले व्यवहार र चरित्रलाई नै सङ्गतको स्वरूप दिनुपर्ने हुन्छ र मानिसहरू आफ्नै विचार र सोचहरू राख्छन् भने राखिरहन्, तर मैले त दैवी सिद्धि र शक्तिहरूको परिचयका लागि मेरा लागि त यो वातावरण निकै नै अनुकूल भइरहेको छ, किनकि यस प्रकारको हिन्दू समाज, यस प्रकारको ब्राह्मण समाजलाई पाएर मैले जुन यी पृथ्वी माताका ती आशीर्वाद र वरद हातहरू साथ पाउँदा म डराइरहेको छैन, किनकि जहिले पनि धर्मसँग गुण रहन्छ, त्यो गुण नै धर्म हो। र मसँग जुन गुण छ त्यो मेरा लागि हो, सबैका लागि होइन। र जसले त्यसको लाभ लिन चाहन्छ अथवा लाभ लिन सक्छ, दुधमा घिउ छ तैपनि त्यसलाई जस प्रकारले दही बनाउनु पर्छ अनि मात्र घिउहरूको लागि मन्थनहरू हुन्छन्, अथवा कुनै प्रकारले जुन आधुनिक विज्ञानले दुधलाई सिधै मन्थन गरेर मक्खन निकालिरहेको पनि छ। यो त विज्ञानको विषय हो। विज्ञान भन्नाले विधि र प्रविधिको जुन परिणाम दिने सिद्धान्त छ त्यसैको नाम विज्ञान हो, जुन विशेष ज्ञानमा आधारित हुने गर्दछ। तपाईले पुस्तक पढेर पण्डित हुँदै हुनुहुन्छ भने तपाई विद्वान हुन पनि सक्नुहुँदैन र वैज्ञानिक पनि हुन सक्नुहुँदैन। विद्वान हुनका लागि त तत्तत् विषयको विज्ञ हुनु पर्यो, त्यही विज्ञको नाम वैज्ञानिक हो। र त्यो वैज्ञानिकहरू केवल पुस्तक पढेर र नोकरी चाकरीका ती डिग्रीहरू लिएर भएका होइनन्। उनीहरूको जिज्ञासा, उनीहरूको रुचि, उनीहरूको प्रयास र उनीहरूको अनुभवबाट विश्व मानव जातिले जुन प्रकारले भौतिक आविष्कार विज्ञानको परिणामहरू देखिरहेको छ, त्यसै प्रकारले वैदिक विज्ञानमा पनि त्यही नै देखियो। तपाई प्रकृतिको खुला विश्वविद्यालयमा जानुहोस्, त्यहाँ जैविक विविधताको विषयमा बुझ्नुहोस् र त्यो जैविक विविधतामा जुन भौतिक शरीर र जैविक शरीरहरूको सम्बन्ध बुझ्नुहोस्। त्यसका लागि त तपाईले माता तत्त्वको गर्भमा अङ्कुराइरहेको आफ्नो जीवन र त्यही जीवन समय र परिस्थितिले एउटा मृत भएर भौतिक शरीर पल्टिरहेको छ। उसले देख्दा पनि देख्दैन, सुन्दा पनि सुन्दैन, बोल्दा पनि बोल्दैन, सुँघ्दा पनि सुँघ्दैन, रस पनि थाहा पाउँदैन, दुःख सुख केही पनि थाहा पाउँदैन। त्यहाँ उभिएर तपाईले आफ्नो जीवनलाई बुझ्नुभयो भने तपाई प्रकृतिको विज्ञ हुन पाउनुहुनेछ र त्यही प्रकृतिका विज्ञहरू नै वैदिक विज्ञानको अनुसन्धान खोजमा सफल रहने गर्दछ। निकै प्रयास गरियो, एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर जाँदा जाँदै जीवन जिउन मागन्ते भिखारीको जीवन त्यति सहज थिएन। तर ती देवी आमाहरू धर्ममूर्ति हुनाले एउटा कसैको सन्तान होला र त्यो बिचरी आमा कति रुँदी होली, ती आवाजहरू र ती आँसुहरू आज पनि मैले स्मरण गरिरहेको छु, जसले मलाई मेरो जीवनमा एउटा आमूल परिवर्तनको मोडहरू दियो। मैले आफूले गरेका भूलहरू स्मरण गर्ने वातावरणहरू पाएँ र मैले जुन वैदिक शास्त्रहरूमा जुन शब्दहरू जानेको थिएँ, विचारहरू जानेको थिएँ, त्यसलाई मैले एउटा वैदिक विज्ञानको बाटोमा लगेर उभ्याइदिएँ। त्यसले ती देवी आमाहरूलाई सम्मान दिनुपर्छ भन्ने भावनाहरू जगाइदियो, जसले एउटा मानव शरीर त दिए, त्यति मात्र होइन, मलाई एउटा प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिने अवसरहरू दिए। त्यति मात्र होइन, वैदिक विज्ञानको अनुसन्धान र खोज गर्नका लागि प्रेरणा पनि दिए, जुन कुनै नोकरी चाकरी दिने शैक्षिक डिग्रीहरूको विषय रहेनछ, त्यो त एउटा रुचिको विषय रहेछ, त्यो त एउटा दया गर्ने ती देवी आमाहरूको आशीर्वाद, वरद हातको विषय रहेछ। यो विचारहरू त्यति सजिलै आइरहेका थिएनन्, किनकि मैले त जीवनलाई निकै हर कोणबाट, दृष्टिकोणबाट बुझ्ने प्रयासहरू गरेँ, तर कतै पनि सफलताहरू पाइनँ। अन्त्यमा हार खाएर मलाई कस्तो लाग्यो भने जुन माता तत्त्वले यो विश्व मानव जातिलाई सिर्जना गर्दैछन् र ती देवी आमाहरू र त्यो छोरीका जीवनहरू वास्तवमा तिनीहरू अत्यन्तै सम्मानका योग्य छन् र वास्तवमा तिनीहरू अत्यन्तै पूजनीय पनि छन्। त्यसैले मैले उनीहरूको प्रकृतिको विषयमा बुझ्न पुगेँ, अनुसन्धान गरेँ, किनकि म एक्लो भिखारी मागन्ते जीवनको मान्छे हुनाले मलाई मेरी माताले जुन भाषाहरू बोल्ने स्वभावहरू दिनुभएको छ, म त नुन जस्तो कडा पनि छु र म सुन जस्तो आफ्नो स्वरूपमा अडिग रहन पनि सक्छु, किनकि मैले मेरो विचारहरूलाई कहिले पनि समाजले बोल्यो भन्दैमा मैले बदल्दिनँ र समाजलाई अनुकूल त्यस्तो हुन पनि म खोज्दिनँ। म त मेरो जीवनको अनुकूल बन्न चाहन्छु र जुन माताहरूले मलाई जस्तो जस्तो उपदेश र शिक्षाहरू दिएका छन् मात्र त्यसैलाई स्वीकार्ने गर्छु र मैले त्यसैलाई नै स्वीकारेको हुनाले एउटा अग्निलाई साक्षी राखेर माता तीर्थधाम सङ्कल्प गर्नका लागि काली गण्डकीको काखबाट बुढी गण्डकीको हात समाउन आइपुगेको थिएँ। यो संयोग दैवी संयोग थियो। यो संयोग ती देवी आमाहरूले आजको जीवन दिनका निमित्त उनीहरूले मिलाएको वातावरण थियो। होइन भने म यो माता तीर्थधामलाई सिद्ध शक्तिपीठको रूपमा परिचित गराउनका निमित्त प्रयास पनि गर्न पाउने थिइनँ। यी धरतीले जुन प्रकारले 2067 साल फागुन 3 गते मङ्गलबार प्रेरणा दिइन्, तिनका प्रेरणाले यहाँ माता तीर्थधाम सङ्कल्प भयो। त्यसै कारणले होला ती देवी आमाले, यी धरती माताले अत्यन्तै आफूलाई माता तीर्थधाम पाएकाले सम्मान दिएको र 2080 वैशाखको 7 गते बृहस्पतिबार दिन, त्यो दिन माता तीर्थ औँसीको दिन पनि थियो। मैले यो धरतीको आवाज सुनेको छु कि जो कोही पनि माता तीर्थधाममा विघ्न, बाधा र अवरोध पार्नेहरू उदण्ड, मूर्खता र उनीहरूको जुन व्यवहार छ त्यसलाई यो धरतीले एक एक अवलोकन गरेको हुनाले यो धरतीले त्यो दिन माता तीर्थधामलाई सिद्ध शक्तिपीठको परिचय दिनका निमित्त श्राप दिएको विचारहरूलाई मैले छिपाएर पनि राख्दिनँ, किनकि यो धरती, यो पाखो हिजो जस्तो थियो, एउटा गुहे गौडी थियो, यो पानीको क्षेत्र भए पनि अत्यन्तै फोहोरो थियो। तर आज तपाईँ देख्नुभयो भने 2080 आज असोजको 7 गते आइतबार यदि तपाईँ यस माता तीर्थको परिवेशमा उभिनुभयो भने यहाँ फूलहरू फुलेका छन् र यहाँ फूलका सुगन्धहरू बग्ने गर्दछन्। यो समाजले कस कसले कस कस प्रकारले कस्तो कस्तो सहयोग दिएका छन्, त्यो सबै यो धरतीलाई एक एक उनीहरूको व्यवहारको पत्ता छ। त्यसैले त यी आवाजहरू मैले एउटा माता तीर्थधाम सिद्ध शक्तिपीठको परिचय दिन जाँदै गर्दा यी धरतीको श्राप र ती अग्नि देवताको जुन दैवी बलहरू छन्, ती यी दुवैका दैवी बलहरूले मात्र यो माता तीर्थधाम सफल रहने अनुभव गरिएको छ। कपटले मिल्काइएका अक्षताहरू रुचाइएन र यो माता तीर्थधामले एउटा वैदिक शैक्षिक वातावरणका साथमा ती हाम्रा स्तुतिहरूलाई सुन्ने इच्छाहरू राखेको हुनाले मैले कैयौँ पटक यो स्थानलाई छोडेर जानुपर्छ भनेर सोचहरू राखेँ। तर यी धरती माताका सम्मान, माया, ममता, आशीर्वाद र वरद हातहरूका साथ पाएर आज मैले एउटा माता तीर्थधामलाई सिद्ध शक्तिपीठ हो भनेर राष्ट्रिय गौरवको रूपमा परिचय गराउने प्रयासहरू गरिरहेको छु। यी देवीलाई, यी धरतीलाई कसैका ती कपटी अक्षताहरूको आवश्यकता छैन। यिनलाई त एउटा वैदिक शैक्षिक वातावरणको स्तुतिहरूको आवश्यकता छ। यो पनि मैले तपाईहरूलाई यहीँबाट नै आवाज गरिदिएको छु। जनसमाजले एक्लो एउटा मागन्ते साधुलाई अपमान पनि गर्न सक्छ। यो हाम्रो वैदिक शास्त्रीय नियम पनि हो, किनकि जबसम्म अवरोध, विरोध र विघ्नहरू अनुभव हुँदैन त्यति बेलासम्म हामीले दैवी बल र दैवी शक्तिहरूको विषयमा अनुभव गर्न पाइँदैन। तपाईँ रामायणतर्फ जानुभयो भने, तपाईँ महाभारततर्फ जानुभयो भने, तपाईँ वैदिक प्राचीन शास्त्रहरूतर्फ जता पनि पुग्नुभयो भने यही नै अनुभव गरिन्छ कि जहाँ धर्म र सत्य छ त्यहाँ दैवी बल छ, जहाँ विघ्न बाधा र अवरोधहरू आउँछन् त्यहाँ विज्ञ मानिसहरू त्यस प्रकृतिको शक्ति र बलहरूलाई अनुसन्धान गर्न पुग्छ। मैले त्यही अनमोल अवसरहरू पाउन पुगेको छु। त्यसैले त मैले मानिसको व्यवहारहरूलाई खोज्ने गर्छु, त्यसैले त मानिसको चरित्रहरूलाई बुझ्नका निमित्त 2078 पछि मैले निकै नै आफूलाई कडा बनाइदिएको छु। किनकि जनसमाज बदल्नका लागि म आएको होइन। मैले त बुढी गण्डकी र त्रिशुलीलाई एउटा पवित्र गौरी शङ्कर सङ्गम तीर्थ अनुभव गरेको कारणले यस स्थानमा अडिएको हो। मसँग ठाउँहरू धेरै थिए, मसँग प्रशस्त पैसाहरू थिएनन्, तर पनि मेरी आमाका आशीर्वाद र ती भरत हातहरू साथ हुनाले मैले कहिले पनि आफूलाई जुन 2067 पछि अर्थहीनको दरिद्र भएर हात फैलाउन पनि चाहदिन। मैले त मेरी आमालाई सम्मान दिएर जुन जीवनको आमूल परिवर्तन पाएको छु, मैले त विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरूको चरित्र र व्यवहार बुझ्ने वातावरणहरूतर्फ उभिएको थिएँ र त्यहीँबाट नै जाँदा जाँदै मैले एउटा के अनुभव गरेँ भने कि यो समाजको सम्पत्ति हो। यहाँ मैले उनीहरूलाई नै अगाडि सारिदिएँ भने अवश्यमेव यी धरती, यी अग्नि अनि समस्त दैवी शक्तिहरूले मलाई केही न केही बुद्धि दिनेछन् र मैले त्यही बुद्धिको सदुपयोग गर्नेछु। हुन पनि त्यही भयो र आज माता तीर्थ धामलाई जसले जस्तो जस्तो प्रकारले देखिरहेका छन्, विघ्न बाधा र अवरोधहरू पारेर असफल बनाउने प्रयासहरू गरिरहेका छन्, त्यति त्यति नै मलाई यहाँ एउटा वैदिक विज्ञानको अनुसन्धानको वातावरणहरू मिलिरहेको छ। दैवी शक्ति छ धरतीसँग, जुन बल छ, सिर्जना बल छ। मैले यहाँ फुलेका फुलहरू देखिरहेको छु। ती फुलहरू ओइलाउँछन्, माटोमा मिल्छन् अनि नष्ट भएर जान्छन्। मानिसहरू जुन प्रकारले सोचिरहेका छन् कि पैसा, परिवार, घरले संरक्षित हुनेछु, यो कहिल्यै पनि नसोचुन्, किनकि हाम्रो लागि त प्रकृति नै बलवान छ। त्यो प्रकृतिले इच्छा राखिदिएन भने र तपाईको जति बेला प्राण विविध कारणले निस्किन्छ त्यति बेला त्यो मृत भौतिक शरीरलाई देख्ने पनि गर्नुहोस्, उसको अस्तित्व। त्यसैले त हाम्रा ऋषिहरू असमर्थ भएर होइन, समर्थ भएर प्रकृतिको स्तुति गाइरहेका छन्। उनीहरूले पुकार गरिरहेका छन्। उनीहरू शब्दका विवादहरूतिर उल्झन गएनन्। उनीहरूले त निरन्तर यी धरतीलाई पुकारे, यी जललाई पुकारे, यी अग्निलाई पुकारे, ये वायु, आकाश, चन्द्र, सूर्य, प्राण, यस्तै यस्तै हाम्रो जुन मन, बुद्धि र अहंकार, ती 10 इन्द्रियहरू र तिनका विषयहरू अनि ती सबै सबैलाई देखेर उनीहरूले गदगद हुँदै पुकारिरहेका छन्। हामीले त्यही बाटो नै लिने हो। हामी शब्द जालमा उल्झिन जाने होइन, हामी त स्तुतिको बाटोबाट जाने हो। हामीले एउटा परीक्षणको रूपमा यो राष्ट्रलाई वैदिक विज्ञानसँग भएका ती खोज र अनुसन्धानहरूले पाउन योग्य जुन दैवी सिद्धि र शक्तिहरू छन् त्यसलाई सदुपयोग गर्दै यहाँको व्यथितिको बहुदलीय राज्य शासनलाई मिल्काउनु पनि छ र यो राष्ट्रलाई एउटा दिगो सुशासन र विश्व राष्ट्रहरूको सामु हाम्रा छिमेकी भारत र चीन दुवैले हामीलाई हाम्रो मित्र राष्ट्र भनेर सम्मान दिने वातावरणतर्फ लैजानका निमित्त त हामीले प्रकृतिको ती दैवी सिद्धिहरूलाई नै परिचय गराउनुपर्छ। किनकि यो राष्ट्र वेदको उर्वर भूमि गोर्खा राज्य हो र यसले आफ्नो राष्ट्रकी राष्ट्रदेवी राजराजेश्वरी गोरखकाली मातालाई पाएको छ र अवश्यमेव ती देवी र यो समस्त विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरूका आशीर्वाद वरद हातहरू साथ पाएर मैले पनि मेरो आफ्नो मानव जीवनलाई सफल र सार्थक पार्नेछु भन्दै आजको यो आवाजलाई अहिले यतै राख्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं त्वमीश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।